विशेष त अब हामीले हाम्रो भारतका गृहमन्त्री अमित शाहज्यूसँग जब हामी भेट्यौँ, हाम्रो रोशन गिरी, म र राजु विष्ट, हामी 35 मिनट उहाँको वासस्थानमा भेटिसकेपछि उहाँले जुन एउटा बोडोल्यान्ड टेरिटोरी रिजनको जुन चाहिँ एउटा कुराहरू राख्नुभएको थियो, यो विषयहरूमा हामीले बारम्बार गाउँघरहरूमा मानिसहरूलाई, जनतालाई बताउँदै आएको हौँ। अनि हामीले धेरै महिना अगाडिदेखि नै भन्यौँ कि अब यो विषयहरूमा इन्टरलोकेटर नियुक्ति हुन्छ भनेर, र अलिकति ढिलो भयो तर एकदमै राम्रो भयो अहिले। अब अलिकति ढिलो त भयो तर केही छैन, तर अब जो भयो एकदमै राम्रो भयो, हामी एकदमै स्वागत गर्छौँ। विशेष गरी Home Minister of India, Prime Minister of इन्डियालाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो दीर्घकालीन माग अघि हामी जुन प्रकारको सङ्घर्ष गरिरहेका छौँ त्यो सङ्घर्षको निम्ति आज भारत सरकारले एकदमै उहाँले जुन एउटा पोलिटिकल पर्मानेन्ट सल्युसनको जुन चाहिँ एउटा उहाँले एउटा तपाईँहरूको एउटा समाधान गर्छु भन्ने विषयहरूमा उहाँहरूले जुन एउटा बाचा राख्नुभएको थियो, धेरै मिटिङहरूमा 11 जात गोष्ठीको कुरा राख्नुभएको थियो, यो सबै कुरोहरूको निम्ति अब इन्टरलोकेटर अघि पङ्कज कुमार जुन एउटा सिंह, पङ्कज कुमार सिंह जुन प्रकारको नियुक्ति भएको छ है, एकदमै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो एउटा हाम्रो एउटा जुन प्रकारको एउटा अघिका दिनहरूमा हामीले भारत सरकारसँग एउटा लिङ्क गरेर, भारत सरकारसँग आदान प्रदान गरेर जुन प्रकारको एउटा हामीले एउटा बनायौँ, आदान प्रदान गऱ्यौँ, त्यसको फल हो यो। अघि यसमा हाम्रो भाइ राजु विष्ट अनि हामी गोर्खा जनमुक्ति मोर्चा सबै टिमहरू अनि घटक दलहरू जो पनि छ, आज हामी बीजेपीका घटक दलहरू छ, सबैको एउटा परिश्रम हो। यो परिश्रमको आधारमा आज यो इन्टरलोकेटर नियुक्ति भएको छ, एकदमै स्वागत गर्न चाहन्छौँ। र अब यो एउटा यो भित्रको विषयहरू अब जुन एउटा धारा 244A को विषयहरू छन् है, अनि 11 जात गोष्ठीको विषय छन्, संवैधानिक व्यवस्थाको विषयहरू छन्, अनि यसमा मेन विषय चाहिँ के हो भने तराई र डुवर्सको एरिया, तराई र डुवर्सको एरियाहरूलाई अब यो इन्टरलोकेटरको माध्यमबाट अब हामीले जति सक्दो हामीले तराई डुवर्सलाई पनि हामीले बार बार भनिरहेको छौँ, अब तपाईँहरू एकदमै यो चिजहरूको लागि अवेरनेस हुनुपर्छ, तपाईँहरूले एकदम ज्यादाभन्दा ज्यादा इन्ट्रेस्ट लिनुपर्छ भनेर भनेका छौँ। र आज त्यो समय आयो, अब त्यो समय आयो, अब यो इन्टरलोकेटरको माध्यमबाट हाम्रो अब आउने दिनहरूमा यहाँको पहाडको समस्याको समाधान गर्नको लागि उहाँ एउटा नियुक्ति हुनुभएको छ। यसको लागि एकदमै उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
सर, यत्रो लामो पोलिटिकल टक्स भयो, त्यो पछि फेरि अफिसियल लेभलमै आउँदाखेरि अलिकति त्यो स्तर घटेको जस्तो अनुभव भएको छैन?
होइन, यो हेर्नुहोस्, तपाईँहरूले हेर्दै जानुहोस् न अघि अब जुन प्रकारले हामीले काम गरेका छौँ, जुन प्रकारले हाम्रो एउटा पार्टीले काम गरेको छ, हाम्रो संसदले काम गर्नुभएको छ, हामी जति पनि गठबन्धन दलहरूले काम गरेका छौँ, अब यसको भित्रको गुदीहरू चाहिँ तपाईँले बिस्तारै बिस्तारै थाहा पाउँदै जानुहुन्छ होइन। यो अहिले खुलेर हामीले भन्न चाहँदैनौँ, तर यो सबै कुरोहरूको अब हामी एउटा सही प्रकारको एउटा दिशापट्टि गइरहेका छौँ अनि यसलाई हामीले एकदमै सठिक प्रकारले नै अगाडि बढाएर लानुपर्छ। अनि मैले हिजो अस्ति 7 अक्टोबरमा मैले सबै दलहरूलाई, सबै पार्टीका एउटा लिडर्सहरूलाई मैले अपिल पनि गरेको छु, लु आऊ, अब आऊ, हामी एक भएर अगाडि बढ्नुपर्छ। जुन विषय अगाडि आउँदैछ, जुन विषय अगाडि अब हुनेवाला छ, त्यो विषयको लागि हामी एक भएर चाहिँ अब भारत सरकारसँग वार्ता गरौँ, आदान प्रदान गरौँ भनेर मैले भनिसकेको कुरा हो नि। अब यो चिज चाहिँ अब अगाडि आयो नि, त्यसले गर्दाखेरि आज तपाईँहरूको च्यानलद्वारा पनि म अपिल गर्न चाहन्छु सबै पार्टीहरूलाई, अघि हामी अल पार्टीको एउटा द्वारा पनि हामी मिटिङ बोलाउँछौँ। यो होइन कि हामी अहिलेको सत्ताधारीलाई बोलाउँदैनौँ भन्ने कुरा होइन, हामी अनित थापा भाइको पार्टीलाई पनि बोलाउँछौँ, अजय भाइको पार्टीलाई पनि बोलाउँछौँ, अरू अरू जति पनि दलहरू छन् उहाँहरूलाई पनि बोलाएर अब फ्युचर प्लानिङ कसरी गर्नुपर्ने भन्ने कुरोहरूमा, किनभने अब हाम्रो पहाडको जनहितको लागि हो नि, तराई डुवर्सको जनहितको लागि हो नि, अनि यो पहाड तराई डुवर्सको जनहितको लागि हो भने हामी एउटै साङ्लोमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने कुरो छ। हामी भिन्नै भिन्नै प्रकारले अब राजनीति गर्नु छोड्नुपर्छ। यो यति बेलाको समयमा चाहिँ हामी सिङ्गो भएर चाहिँ यो एउटा जाति उन्मुक्तिको लागि, पहाड तराई डुवर्सको भलाइको लागि काम गर्नुपर्छ भन्ने कुरा छ।
दाजु, यो जनता दार्जिलिङवासी, पहाडवासी, डुवर्सवासीले त अब चाँडै घोषणा हुन्छ, केही केन्द्र सरकारबाट केही घोषणै हुन्छ भन्ने आशा गरिरहेको, तर फेरि एक्कासी यो
होइन, यस्तो हो, हेर्नुहोस्, होइन यस्तो हो, हामीले त बार बार भनेको नि इन्टरलोकेटर नियुक्ति हुन्छ भनेर भनेको हो। अब इन्टरलोकेटर जसरी जिटिए बनिँदा पनि इन्टरलोकेटर भएको हो, उहाँले धेरै कुरोहरू पहल गरेर धेरै ताल मिटिङहरू भएको, किन यस्तो एउटा गभर्मेन्टको एउटा नर्म्स हुन्छ नि, त्यो नर्म्सको आधारमा उहाँहरूले काम गर्नुहुन्छ। अब अहिले उहाँहरूले गभर्मेन्टले जुन प्रकारको एउटा बङ्गाल सरकारलाई पनि यो लेटर पठाउँछ, जुन प्रकारको उहाँहरूले एउटा संवैधानिक व्यवस्थाको विषय छ, 11 जात गोष्ठीको विषय छ, अनि तराई डुवर्सको एरियाको विषयहरू छ। यो धेरै महिना अगाडिदेखि नै भन्यौँ कि अब यो विषयहरूमा इन्टरलोकेटर नियुक्ति हुन्छ भनेर, र अलिकति ढिलो भयो तर एकदमै राम्रो भयो अहिले। अब अलिकति ढिलो त भयो तर केही छैन, तर अब जो भयो एकदमै राम्रो भयो, हामी एकदमै स्वागत गर्छौँ। विशेष गरी Home Minister of India, Prime Minister of इन्डियालाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो दीर्घकालीन माग अघि हामी जुन प्रकारको सङ्घर्ष गरिरहेका छौँ त्यो सङ्घर्षको निम्ति आज भारत सरकारले एकदमै उहाँहरूले जुन एउटा पोलिटिकल पर्मानेन्ट सल्युसनको जुन चाहिँ एउटा उहाँले एउटा तपाईँहरूको एउटा समाधान गर्छु भन्ने विषयहरूमा उहाँहरूले जुन एउटा बाचा राख्नुभएको थियो, धेरै मिटिङहरूमा 11 जात गोष्ठीको कुरा राख्नुभएको थियो, यो सबै कुरोहरूको निम्ति अब इन्टरलोकेटर अघि पङ्कज कुमार जुन एउटा सिंह, पङ्कज कुमार सिंह जुन प्रकारको नियुक्ति भएको छ है, एकदमै उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो एउटा हाम्रो एउटा जुन प्रकारको एउटा अघिका दिनहरूमा हामीले भारत सरकारसँग एउटा लिङ्क गरेर, भारत सरकारसँग आदान प्रदान गरेर जुन प्रकारको एउटा हामीले एउटा बनायौँ, आदान प्रदान गऱ्यौँ, त्यसको फल हो यो। अघि यसमा हाम्रो भाइ राजु विष्ट अनि हामी गोर्खा जनमुक्ति मोर्चा सबै टिमहरू अनि घटक दलहरू जो पनि छ, आज हामी बीजेपीका घटक दलहरू छ, सबैको एउटा परिश्रम हो। यो परिश्रमको आधारमा आज यो इन्टरलोकेटर एउटा नियुक्ति भएको छ, एकदमै स्वागत गर्न चाहन्छौँ। र अब यो एउटा यो भित्रको विषयहरू अब जुन एउटा धारा 244A को विषयहरू छन् है, अनि 11 जात गोष्ठीको विषय छन्, संवैधानिक व्यवस्थाको विषयहरू छन्, अनि यसमा मेन विषय चाहिँ के हो भने तराई र डुवर्सको एरिया, तराई र डुवर्सको एरियाहरूलाई अब यो इन्टरलोकेटरको माध्यमबाट अब हामीले जति सक्दो हामीले तराई डुवर्सलाई पनि हामीले बार बार भनिरहेको छौँ, अब तपाईँहरू एकदमै यो चिजहरूको लागि अवेरनेस हुनुपर्छ, तपाईँहरूले एकदम ज्यादाभन्दा ज्यादा इन्ट्रेस्ट लिनुपर्छ भनेर भनेका छौँ। र आज त्यो समय आयो, अब त्यो समय आयो। अब यो इन्टरलोकेटरको माध्यमबाट हाम्रो अब आउने दिनहरूमा यहाँको पहाडको समस्याको समाधान गर्नको लागि उहाँ एउटा नियुक्ति हुनुभएको छ। यसको लागि एकदमै उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
सर यत्रो लामो पोलिटिकल टक्स भयो, त्यो पछि फेरि अफिसियल लेभलमै आउँदाखेरि अलिकति त्यो स्तर घटेको जस्तो अनुभव भएको छैन?
होइन, यो हेर्नुहोस्, तपाईँले हेर्दै जानुहोस् न अघि अब जुन प्रकारले हामीले काम गरेका छौँ, जुन प्रकारले हाम्रो एउटा पार्टीले काम गरेको छ, हाम्रो संसदले काम गर्नुभएको छ, हामी जति पनि गठबन्धन दलहरूले काम गरेका छौँ, अब यसको भित्रको गुदीहरू चाहिँ तपाईँले बिस्तारै बिस्तारै थाहा पाउँदै जानुहुन्छ होइन। यो अहिले खुलेर हामीले भन्न चाहँदैनौँ, तर यो सबै कुरोहरूको अब हामी एउटा सही प्रकारको एउटा दिशापट्टि गइरहेका छौँ अनि यसलाई हामीले एकदमै सठिक प्रकारले नै अगाडि बढाएर लानुपर्छ। अनि मैले हिजो अस्ति 7 अक्टोबरमा मैले सबै दलहरूलाई, सबै पार्टीका एउटा लिडर्सहरूलाई मैले अपिल पनि गरेको छु, लु आऊ अब आऊ हामी एक भएर अगाडि बढ्नुपर्छ। जुन विषय अगाडि आउँदैछ, जुन विषय अगाडि अब हुनेवाला छ, त्यो विषयको लागि हामी एक भएर चाहिँ अब भारत सरकारसँग वार्ता गरौँ, आदान प्रदान गरौँ भनेर मैले भनिसकेको कुरा हो नि। अब यो चिज चाहिँ अब अगाडि आयो नि, त्यसले गर्दाखेरि आज तपाईँहरूको च्यानलद्वारा पनि म अपिल गर्न चाहन्छु सबै पार्टीहरूलाई। अघि हामी अल पार्टीको एउटा द्वारा पनि हामी मिटिङ बोलाउँछौँ। यो होइन कि हामी अहिलेको सत्ताधारीलाई बोलाउँदैनौँ भन्ने कुरा होइन, हामी अनित थापा भाइको पार्टीलाई पनि बोलाउँछौँ, अजय भाइको पार्टीलाई पनि बोलाउँछौँ, अरू अरू जति पनि दलहरू छन् उहाँहरूलाई पनि बोलाएर अब फ्युचर प्लानिङ कसरी गर्नुपर्ने भन्ने कुरोहरूमा, किनभने अब हाम्रो पहाडको जनहितको लागि हो नि, तराई डुवर्सको जनहितको लागि हो नि, अनि यो पहाड तराई डुवर्सको जनहितको लागि हो भने हामी एउटै साङ्लोमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने कुरो छ। हामी भिन्नै भिन्नै प्रकारले अब राजनीति गर्नु छोड्नुपर्छ। यो यति बेलाको समयमा चाहिँ हामी सिङ्गो भएर चाहिँ यो एउटा जाति उन्मुक्तिको लागि पहाड तराई डुवर्सको भलाइको लागि काम गर्नुपर्छ भन्ने कुरा छ।
दाजु, यो जनता दार्जिलिङवासी, पहाडवासी, डुवर्सवासीले त अब चाँडै घोषणा हुन्छ, केही केन्द्र सरकारबाट केही घोषणै हुन्छ भन्ने आशा गरिरहेको, तर फेरि एक्कासी यो
होइन, यस्तो हो, हेर्नुहोस्, होइन यस्तो हो, हामीले त बार बार भनेको नि इन्टरलोकेटर नियुक्ति हुन्छ भनेर भनेको हो। अब इन्टरलोकेटर जसरी जिटिए बनिँदा पनि इन्टरलोकेटर भएको हो, उहाँले धेरै कुरोहरू पहल गरेर धेरै ताल मिटिङहरू भएको, किन यस्तो एउटा गभर्मेन्टको एउटा नर्म्स हुन्छ नि, त्यो नर्म्सको आधारमा उहाँहरूले काम गर्नुहुन्छ। अब अहिले उहाँहरूले गभर्मेन्टले जुन प्रकारको एउटा बङ्गाल सरकारलाई पनि यो लेटर पठाउँछ, जुन प्रकारको उहाँले एउटा संवैधानिक व्यवस्थाको विषय छ, 11 जात गोष्ठीको विषय छ, अनि तराई डुवर्सको एरियाको विषय छ, यो
डुवर्सलाई अलग राखेर पहाडलाई मात्रै गर्ने।
त्यो मान्दैनौँ। तराई डुवर्सको निम्ति नै आज मैले सङ्घर्ष गर्दैछु, तराई डुवर्सको निम्ति नै आज मैले यति साह्रो स्ट्रगल गरेको हो, बुझ्यो नि। आज मैले तराई डुवर्सको आज एरियालाई अन्तर्भुक्त गराएर नै आज मेरो राजनीतिक केरियरलाई पनि म अब सन्यास लिन्छु नि, किन तराई एरियालाई नै मैले अन्तर्भुक्त गराउनु पर्यो, त्यो एरियालाई अन्तर्भुक्त गरौँ, किनभने त्यहाँको मान्छेले 1986 देखिको बलि चढेको हो नि त, खुनमा खुन दिएको हो, पसिनामा पसिना दिएको हो, हरेक कुरो उहाँले दिएको हो नि। अनि हामीले यो सबै कुरो भुलेर मेरो पोलिटिकल फाइदालाई, मेरो पोलिटिकल एजेन्डालाई लिनु अनि मैले 2026 को राजनीतिलाई म चेयरमा बस्नु होइन, यो होइन, कदापि होइन। मेरो कन्सेप्ट यो हुँदैन। मेरो तराई र डुवर्सको मानिसहरूको निम्ति, तराई र डुवर्सको मेरो जनताको निम्ति मैले जुन सङ्घर्ष गर्दैछु, जुन मैले माया गरेको छु, त्यो जग्गालाई आज लिएर काम गर्छु। म क्षेत्र क्षेत्रमा जान्छु, क्षेत्र क्षेत्रमा म मानिसहरूलाई अवेरनेस गर्छु यो विषयहरूमा। अब तपाईँहरू जाग्नुहोस्, अब तपाईँहरू उठ्नुहोस्, तपाईँहरू अब काम गर्नुपर्छ भन्ने कुरो म उहाँहरूलाई अवेरनेस गरिरहेको छु। आज पनि सोसियल मिडियाहरूमा मैले मेरो भाइहरूले काम गरिरहेको छ, ग्राउन्ड जिरोमा काम गरिरहेछ तराई डुवर्समा अघि। त्यसले गर्दाखेरि अब झन् ज्यादा काम उहाँले गर्नुहुन्छ।